त्यसरी मान्छेलाई ए चुप लाएर बसे पनि नहुने, नबसे पनि नहुने, त्यस्तो गर्ने होइन नि त। त्यसले त्यसको छाला भएपछि, त्यसको मुजीमा त्यो बोसो भइन्जेलसम्म, पानी भइन्जेल ठोक्छ जाँठीले। भोलि पर्सि 40 वर्ष पुगे थाहा हुन्छ, किरा पर्छ किरा। सामाजिक सञ्जाल मोबाइल खोल्नै नहुने भइसक्यो। हामी त्यसो ठोक्ने मान्छे, त्यसरी बोल्ने मान्छे होइन कि। फ्यामिलीहरूसँग बसेर हेर्नै नहुने भइसक्यो, युट्युब खोल्नै नहुने भइसक्यो। अगाडि नै उसकै आउँछ, टिकटक खोले त्यसकै आउँछ, दुनियाँ दिवान कुराको। त्यसको साटो आफ्नो फ्यामिलीलाई टाइम देऊ, छोरालाई टाइम देऊ, आफ्नो फ्यामिलीमा खुसी हो, त्योभन्दा के चाहियो? साथी भएर साथीको कोही खसेको छ।
होइन त, मलाई को रहेछ यो मुन भन्ने चाहिँ, को रहेछ, के भनेको यो, के भन्छ हौ अघिदेखि के केले बल्ल सही जोडी भेट्या छ त्यसको को के अब सबै फेक एकाउन्टमा छन्, दुइटै एउटै खाली हो के, बल्ल सही जोडी मिल्या छ। 26को हुँदा चार घोडा बेचेको उही भएको दिदी।
ए कुमारको नउठे पनि चुसी चुसी त्यो छित्रे नि त्यो दाँत कस्तो फाटेको देखेन त?
दाँतै भित्र छिरिसक्यो।
त्यो चुस्सा चुस्ता उठाइदिन्छ नि।
लगेर युट्युबमा टाँस्छ, युट्युबमा अब नटाँसिनको लागि चुप लागेर बसौँ भने पनि भएन हौ।
युट्युबहरूलाई पनि अब के भन्छ, यो गन्डोहरू हालेर पाल्नु छ, केही छैन हाल्नु।
मलाई कस्तो नचिनेको हजुरले नचिन्ने होइन। युट्युबमा नाम अब मलाई दिदीले कि मलाई दिदीले कति भनिसक्नुभयो, अब चाहिँ म युट्युबमा गएको देख्न चाहन्न है भनेर जहिले बिहान उठेर मेसेज गर्नुहुन्छ है। अनि म त्यो कुरा सोध्छु कि नबोलौँ भन्यो, नबोलौँ, त्यही भएर नि म चुप लागेर बसेको है। त्यहाँ नदी टिकटकमै आउँछ, टिकटकै छोडिदिउँ कि भन्ने सोच नआएको पनि होइन, 2-4 दिन अगाडिदेखि नै है, नगाउनु पर्यो टिकटक सिकटक नचलाउनु पर्यो भन्ने सोच पनि आएको है। फेरि यिनीहरूले के फेरि हार्यो, यिनीहरूले फेरि फेरि पोक गर्न थाल्छ कि, चलाउन थाल्छ कि यिनीहरूले, ए यसको काण्ड आउँछ भनेर, अनि यो हराई जितेँ मैले, यस्तो खालको पोकिङ हुन थाल्छ कि फेरि सिरी त ताती त हाल्छ।
तातिहाल्छ न, त्यो जस्तो होइन नि त हामी, त्यो जस्तो नभएको हामी त्यो जस्तो होइन नि त।
हुन त सबै कुरा जित्नै पर्छ, पुरै यही नै हो कि त्यसैलाई बोलीले जित्न पर्छ भन्न खोजेको त होइन, तर पनि अलिकति हुन्छ नि हो यार।
हामी चाहिँ हाम्रो आफन्तहरूसँग बसेर मोबाइल खोल्नै नमिल्ने भइसक्यो नि।
होइन केही कुरा त अस्ति मेरै लाइफमा आउँदा पनि त नबोल है अब भनेर मैले सम्झेँ बहिनी, म किन नबोल्नु, मैले के गरेको छु होइन, यसले त आफ्नो गल्तीहरू कहिले पनि महसुस नगर्ने कि, कहिले
यो छोराछोरी छ, गल्ती आफ्नो गल्तीलाई चाहिँ महसुसै नगर्ने रहेछ क्या यो।
कहिले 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 गर्दैन नि, थाहा छ जित्न पर्ने गमार हो नि त अनपढ, आफ्नो गल्ती कहिले गल्ती छ भन्दैन पो त, बा म कतै चुकेँ कि, एउटा बुझ्ने मान्छेहरूले त्यसरी बुझ्छ नि त, म कतै चुकेँ कि बा अरे यार मैले केही गरेँ कि, साथीहरूलाई सोध्छ।
म त सबैभन्दा पहिला यही भन्छु क्या, यो सबैभन्दा पहिला यही भन्छु क्या, म पनि एउटा छोरी मान्छे हो, त्यो पनि एउटा छोरी मान्छे हो।
शोभा दिपा र रमा, दिपा र रमा कसको सपोर्टमा को रमा?
एउटा आफ्नो दाइ भाउजूको घर बिग्रिरहेछ भने त्यो सम्बन्धलाई चाहिँ कसरी चाहिँ यो के गरेको हो, यो त्यो बुझ्नेतिर जान्छौँ क्या। तर साथीकै बुढा, अब मेरो दाइसँग त्यो केटीलाई त्यसकै बुढासँग जाने कुरा त हुँदैन होइन नाना, हामीलाई त लाज लाग्छ नि त, घिन लाग्छ हामीलाई।
हामी त बुढाको साथी त खोइ अनुहार पनि हेर्दैनौँ हामी त,
हामी अनुहार पनि हेर्दैनौँ र हाम्रो दाजुभाइ जस्तो सोच्छौँ हामी, त्यस्तो सोच्दैनौँ साथीको बुढालाई कहिले पनि हामीले नजरले पनि।
अनि लाजले कि खै हामी त कहिले कहिले बोलेन म बुढाको साथीसँग त, को नि त साथीको
मेरो पनि साथीको बुढा छ कि नाना, अहिले पनि हामी कति 12 13 14 वर्ष भयो, 14 वर्ष भयो हामी होइन एउटै रुममा खाना खान्छौँ, हामी एउटै ठाउँमा, नेपालमा हुँदाखेरि हामी एउटै ठाउँमा, हाम्रो के अरे पेसा पनि एउटै छ होइन।
बुढाको साथी भन्ने नि।
तर पनि म बिरामी हुँदाखेरि उसको मेरो साथीको बुढाले मलाई हस्पिटल लग्ने, कुर्ने हरेक गर्यो, खाना बनाएर ल्याउने हरेक गर्नुभयो होइन। तर पनि हामीले खै त्यस्तो सोच आएन त, हामीले त्यो सोच आउँदैन, त्यो सोच गर्न सक्दैन हामी।
अनि अहिले चाहिँ नि कति न आफू चाहिँ सधैँ पल्टेर है, अनि उतापट्टि कुरा बोकेर लानेहरू चाहिँ फेरि के भन्दो रहेछ भने अहिले त मिना राम्रो भन्दैछ। ए भगवान्, मैले कुन समयमा मिना राम्रो भने हो? बोक्ने के कुरा बोक्नेहरूले पनि खराब चाहिँ खराब गर्ने हो यहाँनिर।
कुरा बोक्नेहरू खराब हो नि, खास गर्दा कुरा बोक्नेहरू खराब हो नि, कुरा बोक्ने खराब अनि सुन्ने मान्छे पनि खराब,
सुन्ने होइन, अनि के बोल्ने लाने त्यही त हो। अब अघि त्यहाँ लगेर कमेन्टमा लेख्दै थियो कि एउटा कोनिकी भन्ने एउटा आइलै रहेछ, त यहाँ आइज मात्रै न, तेरो मैले नोटिस गरिरहेको छु तँलाई।
त्यो एकदम खराब हो। त्यो जोसुकै होस्, म भए मै होस्,
विशाल, तिम्रो पनि मैले तिम्रो पनि कमेन्ट हेरिरहेको थिएँ। को कोले के के कमेन्ट लेख्छ हामी पनि हेर्छौँ नि।
मैले त पहिल्यैदेखि भन्छु कि यस्तो कुराहरू नआओस् होइन, म सुन्छु कि
यो फेक एकाउन्टबाट आएर उचाल्दैछ, यिनीहरूको कमेन्टहरू नपढ्नु है बहिनी, कसैको पनि कमेन्टहरू नपढ्नु, अलि ज्यादा लेख्नु थाल्यो भने ब्लक गरिदिनुपर्छ जोसुकै होस्। तर यिनीहरूको कमेन्टहरूको आधारमा यिनीहरू फेक एकाउन्टबाट के लेख्ने, उतापट्टि जाने, अर्को अर्को एकाउन्टबाट के लेख्ने गर्छ, नसुन्नु है यिनीहरूको कुरा, कोही कुरा पनि नसुन्नु।
होइन, लेखोस् यो तपाईँहरूको सही साथी थियो, त्यही मन पऱ्यो त। हामी कसैको कुरा सुन्दैनौँ, हामी राम्रोलाई राम्रै भन्ने, हामी आफै हेर्छौँ राम्रोलाई राम्रै भन्ने,
यो हामी वा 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 होइन, यो वा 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 भन्ने खालको हामीलाई कुनै कसैको सुन्न रमाइलो गर्छ भ्युवर्सहरू, उचाल्ने अनि यताबाट के भन्छ भन्ने अनि रमाइलो मान्ने, युट्युबहरू आउने उचाल्ने, थोरै उनीहरूलाई कन्टेन्ट चाहिने लगेर छापिदिने जस्तो गर्छ नि त।
त्यो चाहिएको छैन। हामी त्यो खालको मान्छे होइनौँ, हामी त्यसमा पर्दैनौँ।
खासै केही पनि गरेको छुइनँ त, मलाई राम्रो थाहा छ, म नेगेटिभ कुराहरू खासै गर्दिनँ पनि। मैले कुराको एक दुईवटा कुरा गरेँ भने मैले के भने होला भने, किनभने म सावित्राको 1000% सावित्राको सपोर्ट गर्ने मान्छे हो भनेपछि नानी म मिना प्रतिद्वन्द्वी मिना हो। मैले सावित्रालाई सपोर्ट गर्दै गर्दा मिनालाई पनि सपोर्ट भनेपछि त दुईतिर डिप्लोमेटिक त सकिँदैन नि, हो किन भन न। म र बिन्दास हामी दुश्मन भयौँ, तिमीले मलाई सपोर्ट गर्दै गर्दा बिन्दास तिम्रो साथी हुन सक्दैन नि त, सक्छ भन त?
एकदम त्यो सक्दै सक्दैन।
हो, त्यो भएर मैले मिनाको खिलाफमा केही बोल्न सक्छु, अफकोर्स त्यो हुन्छ हुन्छ। मैले सावित्रा बचाउँदै गर्दा मिनालाई केही न केही असर पर्छ पर्छ होला, मैले केही बोलेको बिचमा छु होला, अनि यसले त्यो कुरा पक्रेर चाहिँ अनि यसले हान्ने हो कि। बुद्धि हुनु पर्यो नि हो नानी, बुद्धि हुनु पर्यो कि मान्छेमा। अहिले त्यो कुरालाई लिएर मिनालाई तैँले के के भनेको थिइस्, रेकर्ड शुद्ध बजाउँछ यति माजिक नै थोक्का जिन्दगी केही बुझ्दिन्न।
बुद्धि भएको बचाउनु त बचाओस्, त्यसले बुझ्ने भएको भए, त्यसको बुद्धि भएको भए एउटा साथीको कुरा कसरी
यो कुरा कुकुर मुसा बिरालोले पनि बुझ्छ। मैले सावित्रालाई सपोर्ट गर्दै गर्दा मिना अफकोर्स मिनाको एगेन्स्टमा जान्छ जान्छ केही कुरा, बुझ्नेले यसरी नै बुझ्छ। तँ जस्तो गवार्नीले पो कुरा बोक्ने हो, बोकेर हिँड्ने हो, हामीलाई के फरक पर्छ तैँले सुनाएको उसले के पनि असर पर्दैन, के असर पर्छ र? तिमीहरूको कुरा चाहिँ गोपनीयता हुन्छ, अनि हाम्रो लगाएको रेकर्ड चाहिँ के हुन्छ हेर्दै जाउँ।
जतिखेर पनि म त हेर्दिनँ
अनि तँ चाहिँ के हो क्या टिकटकको होइन, यो त टिकटकको सिइओ हो कि के हो नानी, यो त थर्काउँछ मात्रै त हो।
होइन, यो त
यो बिन्दास पो सिइओ भन्ने सुनेको थिएँ मैले, यसले मात्रै पो थर्काउँछ। अझ के के रे, के के लिएर आउँछु अरे के अरे, ए भगवान्।
चुप लागेर बसेको
अनि जापानको ए जापानको कुन चाहिँ छ यहाँ आइज, तँलाई खोज्दैछु म,
यहाँ आएर भन, अगाडि आएर भन, अगाडि आएर भन्न सक्नु पऱ्यो नि त।
आइज, व्यक्ति आउन पर्छ है, तर राँडा बिचमा मान्छे झुन्डारे होइन
त्यो यो यो
हो। मिना बानिया तँलाई म प्रश्न भन्छु, अब खेलिस् होइन तैँले टोटल्ली आजदेखि मेरो एगेन्स्टमा गइस् होइन, तेरि त्यसकी आमाले चोरेको, त्यसले चोर्न पठाएको त्यसकी आमाले।
मिना बानिया यहाँ आएर नबोलेकै राम्रो छ।
त्यस्तो कुरामा त हेर हेर, म कन्ता लागेको थिएँ त्यस कुरामा त, गलतलाई गलत भनिन्छ र सहीलाई सही भनिन्छ।
मिना
हेर केटी
दिदी, तपाईँ आफ्नो ठाउँमा छ, चुपचाप बसेर आफ्नो गरेर खानु। यो के अब यो कुरामा एक शब्द बोल्ने होइन, एक शब्द पनि बोल्ने होइन, जति भयो भयो।
सुनिस् नि, बुझिस् नि कुरो कहानी।
मिना चुपचाप बसेर आफ्नो गरी खाँदा पनि गरेर खान दिँदैन फेरि।
ल सोधिहालिस्, मैले भनेको।
चुपचाप एक शब्द चुपचाप बसेर मिना आफ्नो ठाउँमा बसेर चुपचाप आफ्नो गरी खाने। यो कन्ट्रोभर्सी यो ठाउँ यो सब टाँसिने काम नगर्नु। अब मलाई नाना नभन्नु, तपाईँलाई चाहिँ म नाना भन्छु, त्यस्तो नगर्नु। मिना चुप लागेर आफ्नो ठाउँमा गरेर खाएको छ, गरेर खाने। यो ठाउँमा आउँदै नआउने, कसैकोमा जाने होइन। खोल्न मन लाग्छ आफ्नो लाइफ खोल्ने, आफ्नो गरी खाएको छ, आफ्नो गरेर खाँदा पनि गरेर खाँदा
नाना मलाई लिनु न भन्छ, यिनीहरू लियो मुसी अरे, को मुसी आयो फेरि यहाँ?
भएको छैन। अनि म टिकटक चलाउँदिनँ।
सुनियाङले हो, सुनियाङ अघि मेरो लाइभमा आएको थियो, ऊ यहाँ एउटाले भन्दै थियो यो टिकटकले खाना दिँदैन, आफ्नो काम गर्नुपर्छ, यस्तो कुराको टेन्सन लिनु हुन्न, ड्युटीमै छु। सुनियाङ तिमीले हो उतापट्टि गएर कमेन्ट गर्ने, तिमीले अघि मेरोमा जोडिएको मान्छेले नि उता के के लेख्दै थियो भन्दै थियो त। नबजाऊ है जाठी हो तिमीहरू, खटाइहरू छ भित्रभित्र रोने कराउने छलकपट गर्ने टिकटकमा साथी सवित्री हुने रहेछन् अरे। खोइ अब तिमी पनि आएर नबोल भन्छु, फेरि यहाँ त पार्टी बदलिएछ भनेर फेरि ए दुनियाँ गर्न थाल्छन्, गाह्रो पो छ त। अब के भयो तिमी त फेरि के नानातिर पार्टीतिर आउनुपर्छ जस्तो लाग्यो क्या तिमीलाई? दिदी म सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत छ एकदमै गीता, एकदम, अरू केही होइन,
होइन, हामीमा सहीलाई सही गलतलाई गलत भन्ने हिम्मत हुनैपर्छ क्या, जो कोही पनि होस्।
त्यति नै छ ममा, त्योभन्दा अरू केही होइन। अघि भनेर हेरेको सर्च गरेर जिपिटीमा कोही चिन्दिनँ को,
सुनिहाङको त फोटो म जस्तै पातलो रहेछ, मैले त फलो गरेको ब्याग दियो है।
कोही चिन्दिनँ को म छु है।
सुनिहाङ पातली पातली रहेछ।
हजुर,
यो सुनिहाङ भन्ने मान्छे म जस्तै पातली पातली रहेछ के मान्छे,
हामी अब राम्रो काम गर्नुपर्छ। यो कन्ट्रोभर्सीबाट हामीले केही कुराहरू लर्न गर्न सिक्नुपर्छ साथीहरू। हामी सबै दिदीबहिनी भेला हुनुपर्छ, हामीले एउटा बिजनेस गर्नुपर्छ। हाम्रो साथीको के छ लेखेर के
यस्तै पातली रहेछ यो मान्छे त, हावाले उडाउँछ यार यो सुनिहाङलाई त।
त्यो चाहिँ चाहिन्छ, मेरोमा सेयर गरिदिइराख्नु है। अनि
महारानी दिदी,
हामी यस पछाडि यो यस्तो यस्तो कन्ट्रोभर्सीबाट अलिकति केही न केही हामीलाई फाइदा हुन्छ है साथीहरू। फाइदाको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो सलिना बहिनी चाहिँ ऊ चाहिँ नर्सिङ लाइनको हो। उसले चाहिँ व्यवसाय केही गर्ने, ऊ चाहिँ उसको चाहिँ कम्पनी दर्ता छ, के भन्छ त्यसलाई, के भन्छ मलाई भन्नै आउँदैन। यो होम केयर सेन्टर छ। अनि उसले चाहिँ सेनिटरी पार्टहरूलाई उसले थोरै हामी छोरी मान्छेलाई राम्रो कुरा हो, तपाईँहरू पनि केही गर्नु छ भने जोडिनुहोस्। कोही कपडाहरू यति बेला टक्क जोडेर कपडाहरू बेच्नुपर्छ, केही व्यवसाय गर्नुहुन्छ भने मसँग जोडिनुहोस्, आउनुहोस् न, राम्रो राम्रो काम गर्नुपर्छ।
दिदी त्यो सलिनालाई तान्नु न, सलिनालाई तान्नु न।
छैन, सलिनै छैन, के गर्नु?
अचार मेरो दुई भाँडो अचार पनि मैले आउँछ आउँछ भन्दा भन्दै एक महिना जान लाग्छु।
त्यो जस्तो हो, अम्ला चलाएर कालो न कालो पत्रा भएको अम्ला के अरे सिरक मुखमा बाँधेर मुखमा छिराएर अम्ला चलाउने हो र भनेको हो नि। सलिना त नर्स हो नि।
छ्या यार नाना त्यस्तो नभन्नु न, सिराकभित्र मलाई त घिन लागिसक्यो, खाना खान लाग्यो, वाक्क आयो, खाना पनि घाँटीमा छिरेन।
सलिना चाहिँ अब उसले हिजो अस्ति भर्खर उ गर्यो, बच्चा भएर, सानो बच्चा भएर सलिनाले चाहिँ 17 महिनाको फरकको बच्चा भएर उसले चाहिँ दुईटा बच्चा भएर अहिले छोडेको थियो नि त। अब हामी गर्ने पक्षमा छौँ, हामी यस्तो कुराहरूमा अघि बढ्दैनौँ साथीहरू, हामी राम्रो काम गर्छौँ होइन, हामी राम्रो कामतिर जान्छौँ। हेरिराख्नुहोस् न, हामी काम गर्छौँ, हामी यस्ताहरूको पछि लागेर कहाँ हुन्छ साथी हो। केही गर्छु ड्यामेज भएको दिदीबहिनीहरूलाई हामी फाइनेन्सियली मेन्टली हामी सपोर्ट गर्छौँ। तपाईँहरू भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू राम्रो राम्रो मान्छे मात्रै मेरोमा आउनु होला। त्यस्तो त्यो अम्ला चलाएर राम्रै कालो न कालो पत्रा भएको अम्लाहरू त चलाउने सिरक मुखमा खाँदेर त्यस्तोहरू हामीलाई पर्दैन भन्ने आवश्यकता पनि छैन
हाम्रो आफ्नै बुढो पनि चाहिएको त मलाई।
है। ल कुरा बुझ्नुभयो होला नि होइन, हामी त्यस्तो गर्छौँ। अब टिकटकमा यस्तै हो, कहिले सासूको पालो कहिले बुहारीको पालो। को आयो फेरि यो मन्जुले यहाँ के लेख्दैछ बाबा? यिनीहरू त डराउँछु हो म त, यिनीहरू त सबै खतरा खेल्छन् भन्छन् यिनीहरू। यो टिटी भन्ने हेर, मलाई चाहिँ ठोक्नलाई साथी चाहिँदैन, त्यही भएर मैले उसलाई कति बेरसम्म लिइनँ। नाना लिनु कि लिनु 5 मिनट भन्थ्यो, ऊ त 5 घन्टा बस्यो मसँग। ठिकै छ, thank you so much बहिनी फर your support है। यति सपोर्ट दिनु भनेको नै राम्रो कुरा हो। तर मतवालीको छोरी हो, डराउनु त के डराइन्थ्यो, फोटो टाँस्छु, यो गर्छु त्यो गर्छु। अनि फेरि के कुरा गर्छ भने छोरी मान्छेलाई इज्जत नगर्ने छोरी मान्छे उसलाई राम्रो लाग्दैन अरे। उसले यतिजनाको फोटो राखेर टिकटकमा यतिजनाको फोटो राख्छ पछाडि होइन, त्यो चाहिँ इज्जत गरेको हो।
मेरो चाहिँ फोटो टाँस्ने भन्दा त मेरो मुजीको फोटो टाँसे माछिङ राडी, मेरो त टाँसे भन्दा त्यही हो सिधै। मेरो फोटो टाँस्ने काम नगर्नु, फोटो त सबैले देख्छ, चिन्छ त।
तिमी त फेक्यौ अरे, तिमी त फोटो छैन तिम्रो भिडियोमा,
मेरो छ नाना
फोटो छैन अरे तिम्रो त पुरा भनेर भन्दै थियो, फोटो राखेर टाँस्छु भन्दै थियो।
टाँस टाँस के के टाँस्नु छ, टाँस छ हिम्मत छ भने लो टाँस। चाखा त जस्तो ल्याप्र्याक ल्याप्र्याक पारेको छैन मैले टाँस, के के टाँस्छ चाहिन्छ दिन्छु म।
11:15 भयो। अहिले मैले मारियम हेरेको लेखेको थिएँ, बिर्सेँ के लेखेँ भन्दिनँ होला, लेखिन रहेछु।
3657 66
1 6 5 7 होइन,
1 3 6
मैले 5 5 गरेँ, 6 7 छ।
6 7 बिर्सेँ।
अहिले त हेर्दैन के चाहिन्छ।
22 01 26 लेख्नै बिर्सिसकेछ है, लेखिँदैन रहेछ ठाउँ ठाउँमा।
हामी डराउँदैनौँ। नानाको लाइफमा के भन्छ, नानाले मलाई चिन्नु हुँदैन र मैले
अब यो सबैलाई ब्लक गर्नु खोज्ने के बाबा, सबैलाई ब्लक गर्न खोज्छे, यस्तो गर्छु उस्तो गर्छु फोटो टाँस्छु भनेर सबै बोल्न सक्छन् कि तँ जस्तो त्यो ब्ल्याङ्केटले मुख छोपेर हल्लाको त्यो घिनलाग्दो त्यो सोचले हो कि अरू नआएको, तँ जस्तोसँग के मुख लाग्नु भनेर नआएको मात्रै हुन्। त्यसलाई के लाग्छ तँ खतरनाक जस्तो लाग्छ होला, होइन त? तँ खतरनाक होइनस् केटी, तँसँग घिनाउँछन् मान्छेले, त्यही भएर तँसँग झगडा गर्न आउँदैनन्। म चाहिँ सुरुदेखि परिहाल्यो, यो मिनाको कारणले परिहालेँ होइन, त्यही भएर मात्रै हो तँलाई मैले चलाइराखेको। मैले पुरै स्टोरी बुझेको भए तँसँग के तेरो त्यो सुरुमै त्यो तँसँग मुख लाग्ने थिएन, साँच्ची होला। तैँले मसँग इज्जतको कुरा गर्ने, छि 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 छि।
त्यसलाई जमुना बाख्रा भन्छ नाना। मैले त ठुलो खालको यो हाम्रो त्यो त लामकाने बाख्रा,
अँ त्यो छेउ कान हेर न, कान कत्रो कत्रो भनेको कुन चाहिँ चिम्टीले तानेको कान हुन्छ, सालो हलुडो राख्छ मजाले बटारेर कति महिनासम्म पानीमा राखे जस्तै छ।
हाम्रो त लामकाने बाख्रा भन्छ, पानीले ढाडेको जस्तो।
यसले अलिक बेसी नै गरे जस्तो लाग्यो मलाई कि, यसले कि बिन्दासको जस्तो लाइभ हुनुपर्छ भने यसले पोक गरे जस्तो लाग्यो क्या मलाई। ए यो युट्युबे हो कि फेसमा आइन मरे कि,
अब युट्युबहरू फेरि मक्खा फेरि कतिखेर कसो आउँछ।
त्यही त भनेको कि जसको पनि फोटो तान्छु म तँलाई ताने तेरो नखरा कान कि खरायो कान, ओइ नखरा कान र खरायो कानमा कस्तो हुन्छ? नखरा कान भनेको के हो त्यो भनेको, कस्तो मजा आउँछ। छ्या
नखराए कान भनेको जसले पनि ठोकेको ल्याप्ल्याक ल्याप्ल्याक पारेको होला नि।
खै अन्त्य गरौँ है, झगडा गरेर केही फाइदा छैन है, अन्त्य गरौँ है, अन्त्य गरौँ। अब छोडौँ भने पनि छोड्न दिँदैनन्, लाइभमा बस्ने, पोकिङ गर्ने, उचाल्ने, पछार्ने गर्छन्, त्यही भएर राम्रो नलाग्ने, नलागेको हो, लाग्दैन, फेरि आउन मन लाग्छ।
उताबाट को को चम्चेहरू पठाएको होला फेरि, यता उताबाट को को चम्चेहरू पठाएको होला फेरि।
खै म त यो कुरा छोडेको यार कैलाश साथी, राम्रै राम्रो मात्रै काम गर्नु पर्यो भनेको, खोइ कता कता के के गरे गरे
राम्रो काम गरेर चुप लाएर बस्दाखेरि बस्न पनि दिनु पऱ्यो नि त नाना।
त्यही भनेको, खोइ त सासै लिन दिँदैनन्, जति बेला तानिया तानिया गर्छन्। के हो के हो, गाह्रो पर्यो जबसम्म त्यही भनेको।
जबसम्म यो छिद्रेनी सुध्रिँदैन तबसम्म केही पनि हुँदैन।
खोइ त अब जहिले पनि
म सुध्रिसकेँ नि, आजदेखि म ठोक्दिनँ नि, कसैको नाम लिँदैन नि, कसम। त्यस्तो भन्दाखेरि त त्यसको त कान त च्वार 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 काट्न मन लाग्छ मलाई। सुध्रिएको मान्छे किन फेरि आउनु पर्यो त?
हामीलाई त चुनाव लाग्यो दिदी, अब यतातिर ध्यान दिँदैन। ल ल ल, उता कसको देविका म्यामकोतिर हो र तिमीहरू उता सपोर्ट गरेर हेर्न, यी बयल टिप्ने हुँदा यस्तो भयो। ल हेर।
किन आउनु पर्यो घरिघरि सामाजिक सञ्जालमा?